अमेरिकामा गोली हानेर एकजना नेपालीको हत्या भएको छ, त्यो पनि काममा, आफ्नै कामभित्र आफैसँग काम गर्ने व्यक्तिबाट। नमस्कार साथीहरू, म लीला श्रेष्ठ। आज भने मैले एकदम दुखद खबर लिएर आएको छु। अमेरिकामा धेरै नै क्राइम बढ्दैछ। अमेरिकामा यो वर्ष मात्रै 2024मा मात्रै 40,000 मान्छे चाहिँ गन भाइलेन्सको कारणले मृत्यु भएको छ र अहिलेसम्म 26औं पटक सामूहिक भनेको चाहिँ बिहामा, व्रतबन्धमा, के अरे चाहिँ चर्चमा, कुनै पार्टीमा, स्कुलमा, कुनै कार्यक्रममा सुटिङ भएको छ। 26औं पटक, 26औं पटक त्यस्तोमा अन्धाधुन्दा सामूहिक। र त्यस्तो मान्छेले चाहिँ अगाडि जसलाई देख्यो त्यसैलाई गोली हान्दै हिँड्ने र त्यस्तै विषयमा आज म चाहिँ एउटा दुःखद खबर सुनाउन गइरहेको छु। र जुन चाहिँ ओहायोमा बसेर एउटा कस्मेटिक वेयर हाउसमा काम गर्ने 30 वर्षीय शेखर चापागाईलाई चाहिँ त्यस्तै अन्धाधुन्दा गोली चलाउँदा उहाँको चाहिँ त्यो गोलीद्वारा हत्या भएको छ। बिहिबार के अरे मङ्गलबार राति 8:10:30 बजे चाहिँ आफूसँगै काम गर्ने त्यो वेयर हाउसमै, कस्मेटिक सम्बन्धी चाहिँ वेयर हाउसमै काम गर्ने मान्छे, त्यहाँ न कुनै झैझगडा भएको थियो न केही भएको थियो, कुनै किसिमको रिसिपी पनि थिएन, कोहीसँग झैझगडा पनि थिएन। त्यो बिना कारण गोली चलाएर उसले चाहिँ 2जना मार्यो, 4जनालाई घाइते बनायो, एकजना ठाउँको ठाउँ मऱ्यो र शेखर चापागाईलाई चाहिँ लगायत 5जनालाई चाहिँ नजिकैको स्थानीय हस्पिटलमा लगिएको थियो। हस्पिटलमा उपचारको क्रममा शेखर चापागाईजीको चाहिँ बुधबार राति 8:30 बजे मृत्यु भएको छ। र यसरी चाहिँ काममा एकदम सुरक्षित हुनुपर्ने काम त झन् साह्रो यहाँ त काममा त सेफ्टी फर्स्ट भन्छ, कसरी हतियारभित्र लग्यो र कसरी चाहिँ फेरि के कारणले चाहिँ त्यत्रो मान्छेलाई चाहिँ गोली हानेर गोली हान्ने आँट आयो, न त रेसिपी थियो न के थियो, त्यत्रो 100जनामा धन्न 6जना मात्रै परेछ र 4जना घाइते मात्रै भयो। गोली हान्ने चाहिँ 28 वर्षीय ब्रुस रेजिनल र गोली हान्नेलाई 2-3 दिन पछाडि भर्खर हिजो के अरे चाहिँ प्रहरीले पक्रिएको छ, त्यहाँको स्थानीय प्रहरीले, र गोली के कारणले हान्यो भन्ने कुरा पत्ता लागेको छैन। र अब त्यो शेखर चापागाईजीको चाहिँ घरमा एउटा सानो बच्चा छ र अर्को बच्चा जन्मिन आँटेको छ, 2-3 हप्ता बाँकी छ। अब कति बिजोग भयो, अब यता श्रीमान बित्यो गोली हानेर, अब काम गर्ने जो पाल्ने मान्छे जुन स्याहार्ने बेलामा, अर्को यता बच्चा छ, आफू काम गर्न जान सक्दैन, बच्चा हेर्नु पर्यो, अर्को यता डेलिभरी हुँदैछ, कस्तो वज्रपात भयो। र त्यो कारणले गर्दा उहाँले चाहिँ मैले सुनेको सुन्दैछु, उहाँले चाहिँ गोफन्ड खोल्नु भएको छ अरे। गोफन्ड खोलेर चाहिँ सबैमा सहयोगको रिक्वेस्ट गर्नुभएको छ अरे। यदि कोही साथीहरूले भेट्नुभयो त्यो गोफन्ड भने सबैमा सेयर गर्नुहोला र सबैलाई चाहिँ सेयर गरेर सबैले 5-10 रुपियाँ गर्दै सहयोग गरियो भने त्यो बहिनीलाई केही हेल्प हुन्छ र अलिक जिउनलाई सजिलो हुन्छ। नेपालमा जस्तो सजिलो हुँदैन यहाँ। नेपालमा जस्तो एक दिन अर्कोले हेर्ने, यसो छिमेकी आएर सहयोग गर्ने भन्ने कुरा पनि हुँदैन, किनभने सबैजना काममा जानुपर्छ। सबैजनाले चाहिँ के अरे चाहिँ काममा गएन भने खान पाइँदैन। अर्को कुरा 2-4 दिन काममा गएन भने कामबाटै निकालिदिन्छ र आफू त्यहाँ काम छोडेर जाउँ त उसलाई आफू के खानु, अब उसले देला भनौँ भने ऊ आफैलाई चाहिँ एकदम गाह्रो छ। त्यसले गर्दा यहाँ गाह्रो हुन्छ र उहाँलाई सहयोग गरौँ र समस्या हुन्छ, यहाँ धेरै गाह्रो छ। यहाँ चाहिँ किन गोली यसरी चाहिँ मान्छेले ठाउँ ठाउँमा गोली हान्दै हिँड्छ भन्दाखेरि यहाँको मान्छेहरूको कुनै पनि किसिमको सोसियल लाइफ हुँदैन। यहाँ बाहिर फेर भनेको त्यही चर्चमा जाने, त्यही कोही बेला पार्टी व्रतबन्ध यस्तै हो, नभएदेखि काम घर काम घर। फेरि अर्को कुरा के हुन्छ भने यहाँ प्रायःजसो मान्छेहरूले जो यहाँको सिटिजन छ, यहाँ पहिल्यैदेखि बसेका मान्छेहरू छन्, यहीँ जन्मेका यहीँको ओरिजिनल मान्छेहरूले चाहिँ प्रत्येक घरमा गन हुन्छ, बाजेको पालादेखि बाउको पालादेखि अनि आफूले पनि किनेर राख्ने त्यस्तो गन हुन्छ। अब यहाँ चाहिँ मान्छे एक्लै बस्दाखेरि त्यो विभिन्न किसिमको सोच आउँदो हो, अनि त्यो कारणले गर्दा पनि यहाँ धेरै नै त्यो गन भायोलेसन बढेर गएको हो। र त्यही कारणले गर्दा यो नेपालीहरूको गनद्वारा हत्या भएको सायद दोस्रोचोटि जस्तो लाग्छ मलाई। पहिला पनि एकचोटि भएको थियो, जो स्टोरमा काम गरिरहेको एकजनालाई चाहिँ डाकाले आएर गोली हानेको र गोली हानेर उहाँको पनि मृत्यु भएको थियो। र यहाँ चाहिँ स्कुलको बच्चाले आफ्नो साथीहरू मारिरहेको घटना छ। यहाँ चाहिँ त्यसरी चाहिँ बाबुआमाको बन्दुक लगेर घरमा राखेको बन्दुक राखेर र यहाँ चाहिँ बन्दुक राख्न फ्री भएकोले गर्दा बन्दुक पसलै पाइन्छ, यहाँको नागरिकता भएको मान्छेले जो कोहीले बन्दुक किन्न पाउँछ। त्यही भएर चाहिँ यहाँ यो गनबाट धेरै मान्छेहरू मर्ने, धेरै मान्छेहरू धेरै ठाउँमा चाहिँ यस्तो गन भायोलेसन हुने। अनि यहाँ अर्को कुरा सोसियल लाइफ छैन, त्यही भएर मान्छेहरू एकदम फ्रस्ट्रेसन भएर पनि त्यस्तो खालको गतिविधिमा संलग्न भएका हुन्छन्। र यस्तै यस्तै कुराहरू लिएर आउनेछु। र यो हामी नेपालीहरूले पनि एकदम सचेत रहनुपर्ने अवस्था छ। हामी किनमेलमा जाँदाखेरि होस्, काममा पनि धेरै सचेत रहने र काहीँ घुम्न गइयो, काहीँ सपिङ गइयो, हरेक ठाउँमा चाहिँ हामीले आफ्नो सुरक्षा, काहीँ शङ्कास्पद व्यक्तिहरू भेटियो, एक्लै हिँडेको बेला आफूलाई पछ्याइरहेको भेटियो अरे भने चाहिँ तुरुन्त प्रहरीलाई खबर गर्ने, तुरुन्त चाहिँ अलिक सेफ एरियामा गइहाल्ने, सुरक्षित बाटो कता हुन्छ त्यो हेरिहाल्ने अवस्था भएको छ। नभएदेखि चाहिँ हामीलाई पनि यस्तो खालको समस्याहरू आउन सक्छ र यस्तो समस्याहरूबाट बच्नको लागि हामी अहिले धेरै सचेत हुनुपर्छ, किनभने अमेरिकामा यस्ता खालको घटनाहरू धेरै नै बढिरहेछ। वर्षमा 40,000 मान्छे त गन भायोलेन्सबाटै मरेको छ 2024मा। र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भिडियोमा के कमी कमजोरीहरू भयो भने मेरो यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। अनि तपाईँहरूको कमेन्ट, तपाईँहरूले औँल्याउनु भएको कमजोरी अर्को भिडियोमा म फेरि सुधारेर नयाँ भिडियोमा यस्तो कमी कमजोरीहरू हुन दिने छैन र तपाईँहरूको ले औँल्याउनु भएको गल्तीलाई सुधारेर नयाँ भिडियो बनाउने छु। म पनि सिक्दैछु र सिक्दै गर्दैछु, नयाँ हो, त्यस्तो पर्फेक्ट छैन र तपाईँहरूबाटै तपाईँहरूले भन्नुभएको कुराहरूबाट चाहिँ सिक्दै जाने हो। र यस्तै यस्तै अपडेटहरू तपाईँहरूमाझ लिएर आइ नै रहन्छु र फेरि अर्को भिडियो लिएर आउनेछु। र अहिलेलाई भने नमस्कार।